यो प्लेटफर्म आफैमा म दुई चारवटा चाहिँ अहिलेको दिनको अपर्च्युनिटी र च्यालेन्जेसहरू साथीहरू सबैले भनिसक्नु भएको छ। दुइटै कुरा सँगै छन्, जहिले पनि अपर्च्युनिटी पनि हुन्छ, च्यालेन्जेस पनि सँगसँगै आउँछ। तर च्यालेन्जेसलाई हामीले अपर्च्युनिटीमा कसरी बदल्ने र अपर्च्युनिटीबाट मार्केटको पेनिट्रेसनलाई अगाडि बढाउँदै ग्राहककोलाई जहिले पनि केन्द्रबिन्दुमा राखेर र स्थायित्व हुने खालको, लङ टर्म हुने खालको व्यवसाय गरेर व्यवसाय वृद्धि तथा राज्यले लिएको उद्देश्य प्राप्त गर्न हामीलाई दिएको लाइसेन्सेसहरू सबै कुरा चाहिँ कलेक्टिभली प्रोफेसनल वेले जान चाहिँ जहिले पनि जरुरी हुन्छ। तब मात्र व्यवसाय दिगो हुन्छ, व्यवस्थित हुन्छ र राज्यले लिएको स्वरूप र संस्थाहरूले लिएका आफ्नो उद्देश्य पनि परिपूर्ति हुन्छ। आजको दिनमा हेऱ्यो भने धेरै नयाँ कुराहरू भएको छ। अध्यक्षज्यू जुन बेलामा आफ्नो कार्यकाललाई टेकिरहनु भएको छ, झन्डै 26 महिना रोकिएको बिमा ऐनले एउटा नयाँ बाटो खोलेको थियो भने बिमा नियमावली पेन्डिङ थियो। सो आजको दिनमा बिमा नियमावलीले ठ्याक्कै स्टेप मात्रै टेकेको छ। त्यसले धेरै नयाँ कुराहरू पनि खोलेका छन्। सेक्टरलाई कसरी व्यवस्थित बनाउने भन्ने कुराहरू, कर्पोरेट गभर्नेन्सको, प्रोफेसनलिजमको कुराहरू, क्लेमलाई इन्डिपेन्डेन्टली असेस गर्ने प्लेटफर्म्सहरू क्रिएट भएको छ। अन्य प्लेटफर्म्सहरू जस्तै अन्डरराइटिङको कुराहरूलाई इन्डिपेन्डेन्टली हेर्न सकिने, प्रडक्ट डेभलपमेन्टलाई, रिसर्च एन्ड डेभलपमेन्टलाई अलग्गै इन्डिपेन्डेन्ट एन्टिटिजहरूले लाइसेन्स लिएर जान मिल्ने कुराहरू आएको छन् भने त्यसको इम्प्लिमेन्टेसनमा आउने केही च्यालेन्जेसहरू पनि छन्, जसलाई संस्थागत रूपमा नेपाल बिमा प्राधिकरण तथा सम्पूर्ण स्टेक होल्डर्सले व्यवसाय वृद्धिलाई र अन्य कुराहरूलाई सँगसँगै हेरेर एक्जिक्युसनमा लगाउनुपर्ने कुराहरू पनि छन्। यो ब्यालेन्सिङ पार्टै हो। त्यसमा हामी एज अ स्टेक होल्डर जो सेक्टरमा केही समयदेखि, लामो समयदेखि हुनुहुन्छ, सबैजनाले चाहिँ सेक्टरमा भएका लिमिटेसन्सहरूलाई, इम्प्रुभमेन्टहरूलाई हामीले पनि संस्थागत रूपमा आफ्नो आफ्नो यो एन्टिटिजहरूबाट, जस्तै जीवन बिमा सङ्घले पनि जहिले पनि प्रोफेसनली अप्रोक्सिमेटली क्वार्टरली नै हामीले नेपाल बिमा प्राधिकरणसँग प्रोफेसनली सेसन्सहरू राखेर अगाडि बढाउँछौँ। त्यसको एउटै अब्जेक्टिभ के हुन्छ भने हामीले जाने बुझेर ग्राउन्डमा देखेका कुराहरू स्टेक होल्डरको हिसाबले अगाडि ल्याउने र बिमा प्राधिकरणले पनि जहिले पनि के गरेका छौँ त्यसलाई एक्नोलेज गरेर त्यसबाट चाहिँ एउटा कलेक्टिभ डिस्कसन, डिसिजन र वे फरवर्डमा चाहिँ सेक्टरको डेभलपमेन्टलाई कसरी व्यवस्थित बनाउने र भनेर गइरहेको छ। सो यो पार्टमा हाम्रो आफ्नो रोल रेस्पोन्सिबिलिटिजहरू पनि छन् संस्थागत रूपमा। त्यसमा हामी त्यतिकै प्रोफेसनली, ट्रान्सपेरेन्टली र अकाउन्टेबल भएर जानुपर्ने आफ्नो रेस्पोन्सिबिलिटिजहरू छन् भने नेपाल बिमा प्राधिकरणबाट जसरी जहिले पनि सहजीकरणको कुराहरू भइरहेको छ, त्यसले आगामी दिनहरूमा पनि अझै व्यवस्थित भएर हामी जान सक्यौँ भने हाम्रो स्टेक होल्डर्स, हामी सबै स्टेक होल्डर्सले लिएको आफ्नो रेस्पोन्सिबिलिटिजहरू, आफ्नो आफ्नो रोल लाइसेन्सेसको रेस्पोन्सिबिलिटिजहरू हामीले एक्जिक्युट गर्न सक्छौँ। एक दुईवटा क्रिटिकल पोइन्ट पनि छ यहाँ रेज गर्नुपर्ने, किनभने अब हामी बजेट प्रिपरेसनको साथमा पनि आएका छौँ। भनेपछि सेक्टरको डेभलपमेन्टलाई आजको दिनमा हेऱ्यो भने हामी जहिले पनि एउटा corporate tax rate, specially life इन्सुरेन्सको केसमा हेऱ्यौँ भने हाम्रो 25%को कर्पोरेट ट्याक्स भनिए तापनि इफेक्टिभली पोलिसी होल्डर्सलाई दिने बोनसको पे आउट, क्लेम्समा दिने पे आउटहरूलाई चाहिँ एक्चुअल पे आउटलाई प्रोभिजनिङको कुरा गरिरहेको छैन है, त्यसलाई खर्चको रूपमा चाहिँ ट्याक्सले अकाउन्ट हुन दिँदैन। जसको रिजन के हुन्छ भने आय र खर्चलाई खर्चको पार्ट चाहिँ कम हुँदै गएर त्यसले चाहिँ ट्याक्स रेटलाई चाहिँ इफेक्टिभ हेऱ्यो भने, मेरै आफ्नै संस्थाको हेऱ्यो भने लास्ट इयर झन् 60%को ट्याक्स हामीले तिरेको छौँ, 25%को कर्पोरेट ट्याक्स रेटमा आउने इम्प्लिकेसन्सहरू स्पेसली लाइफ इन्सुरेन्सको केसमा छन्। सो यो चाहिँ एउटा सही समय पनि छ जहाँ चाहिँ यो छलफलहरूलाई हामीले अगाडि बढाउन सक्छौँ। त्यस्तै ट्याक्स रिजर्भेसनको कुरालाई पनि जुन 40,000को चाहिँ ट्याक्सेबल इन्कममा प्रिमियमलाई चाहिँ हटाउन दिइन्छ ट्याक्स क्यालकुलेसन। अब maybe it's a right time, अलिकति हामीले यसलाई थप जहिले पनि हामीले चाहिँ एटलिस्ट पनि 1 लाख रुपियाँ चाहिँ हुनुपर्छ है। त्यसले एउटा सोसियल सेक्युरिटीको पार्टलाई पनि बढाउँछ र एक लेभलमा पोस्ट हिसाबले भए पनि एउटा एडिक्वेट कभरेज चाहिँ सबै स्टेक होल्डर्सले चाहिँ पाउँछन् भन्ने कुराहरू छ। सायद यो दुईवटा कुरालाई चाहिँ हामीले प्रिन्सिपली एउटा राइट टाइममा ट्याक्स एउटा बजेट प्रिपरेसनको अब एक्सर्साइज भइरहेको बेलामा चाहिँ हामीले लिएर जान सक्यौँ भने पक्कै पनि यसले चाहिँ सेक्टरलाई लामो प्रभाव र पेनिट्रेसनलाई थप सहजता दिन सक्छ जस्तो लाग्छ। मैले अरू कुराहरूलाई धेरै राखिनँ। हामीले जहिले पनि पहिलो कुरा त यङ डाइनामिक लिडरको रूपमा हामीले पाएका छौँ। सर we look forward, हामी व्यक्तिगत तर्फबाट पनि जीवन बिमा सङ्घको तर्फबाट पनि उहाँलाई स्वागत गर्न पनि चाहन्छु। त्यस्तै उहाँको सफल कार्यकालको लागि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। Thank you very much. नमस्कार।
लगभग लामो समय हरेक बिमकसँग इन्डिभिजुअली हामीले इन्टरेक्सन गरेका छौँ। त्यसबाहेक पनि बिमा क्षेत्रका विभिन्न सङ्घ संस्थाहरू, बिमक सङ्घहरू तिनटै, त्यसै गरी मध्यस्थकर्ता सङ्घ, सर्भेयर सङ्घ लगायतका विभिन्न स्टेक होल्डरसँग नियमित रूपमा हामीले अन्तर्क्रिया गरेका छौँ। त्यसका आधारमा उहाँहरूले भन्नुभएका कैयौँ विषयमा हामीले उहाँहरूले भन्नुभन्दा अगाडि पनि इन्टरभेन्सन सुरु गरिसकेका छौँ। जस्तो एउटा कुरा मैले आज यहाँ जानकारी गराउन चाहेँ, प्रायः सबै बिमकको साथीहरूको एउटै भनाइ थियो, जुन नेपाल बिमा प्राधिकरणबाट विगतमा जारी भएका एक निर्देशनहरू छन् त्यसलाई एकीकृत स्वरूपमा आएको भए त्यसले हामीलाई सहज हुन्थ्यो भन्ने थियो। त्यो सम्बन्धमा हामीले म आएको 3-4 दिनमै एउटा कमिटी बनाएर तत्सम्बन्धमा एकीकृत निर्देशनलाई चाहिँ एकीकृत गर्ने, कैयौँ विषयहरू हाम्रो नियमावलीमा परेका छन् त्यसलाई निर्देशनबाट हटाउने, सँगसँगै जहाँ चाहिँ आवश्यक पुनरावलोकन आवश्यक छ त्यसलाई समयानुकूल बनाउने भन्ने सम्बन्धमा काम सुरु भइसकेका छ। सम्भवतः 1.5-2 महिनाभित्र दुई कति लाग्छ अब अहिले ठ्याक्कै यकिन भन्न सकिएन, 54-55वटा प्लस निर्देशनहरू छन्। त्यसलाई हामी जीवन बिमा, निर्जीवन बिमा, पुनर्बिमा, लघु बिमाका लागि फरक फरक सेक्सनमा हुने गरी प्रकाशित गर्ने र जुन तपाईँहरूलाई कार्यान्वयन गर्न सहज होस्, दुविधा उत्पन्न नहोस्, छरिएका विषयलाई एक ठाउँमा ल्याउने र त्यसलाई अझ थप व्यवस्थित गर्ने, थप संशोधन गर्ने काम त निरन्तर हुने नै भयो। एउटा जानकारी गराउन चाहेँ मैले। त्यसबाहेक पनि हामीले आन्तरिक रूपमा कयौँ कमिटीहरू बनाएर विभिन्न कामहरू सुरु गरिरहेका छौँ। तपाईँहरूका सुझाव, बजारको सुझाव, अब समग्रमा बिमा क्षेत्रको हितका लागि सम्पूर्ण स्टेक होल्डरको हित सुनिश्चित हुनुपर्छ। यसमा बिमितको हितको कुरा हाम्रो ऐनले प्रस्तावनामै जुन उल्लेख गरेको छ, बिमितको हित संरक्षण हाम्रो पहिलो प्रायोरिटीमा पर्दछ। त्यति भन्दै गर्दा बिमकको वित्तीय स्वास्थ्य बलियो भएन भने बिमितको हित संरक्षण हुन सक्दैन। बिमकको वित्तीय स्वास्थ्य बलियो बनाउनका लागि हामीले गर्नुपर्ने जहाँ सहजीकरण छ त्यसका लागि हामी अत्यन्त जिम्मेवारीपूर्वक तयार छौँ। यसमा रहेका अन्य स्टेक होल्डरको रूपमा मध्यस्थकर्ता साथीहरू हुनुहुन्छ, सर्वेयरहरू हुनुहुन्छ, बिमकमै कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ। सबैको हित समग्रतामा जबसम्म सुनिश्चित हुन सक्दैन बिमा उद्योगले आफ्नो सही बाटो समात्न सक्दैन। यसको अर्थ विगतमा भएका प्रयासहरू पर्याप्त थिएनन् भन्ने होइन। विगतमा भएका प्रयासहरू जुन पर्याप्त थिए त्यसलाई थप हामीले व्यवस्थित परिष्कृत बनाउँदै अगाडि लैजानुपर्नेछ। विगतमा भएका असल अभ्यासको निरन्तरता र थप नयाँ असल अभ्यासको अङ्गीकार, अन्तर्राष्ट्रिय असल अभ्यासको अङ्गीकार हाम्रो प्राथमिकतामा पर्नेछ। अघि हाम्रो बिमा विज्ञ सरले भनिरहनु भएको थियो अन्डरराइटिङको इस्यु। हामी कतै कतै धेरै कुराहरू बिमितका तर्फबाट सुन्दा एउटा कस्तो महसुस हुन्छ भने हामी कतै अन्डरराइटिङमा जुन तहमा व्यवस्थित हुनुपर्ने हो हुन नसकेको हो कि, यसमा हामी सबैले सूक्ष्म रूपमा मनन र समीक्षा गर्न आवश्यक छ। रेगुलेटरी इन्टरभेन्सनबाट मात्रै सुधार हुने भन्ने विषयमा हामीले सोच्नुभन्दा पनि हाम्रो अन्डरराइटिङमा यदि कहीँ कतै केही इस्युजहरू छन् भने त्यसलाई हामी सबै मिलेर म एकदम सुधारका लागि आग्रह गर्न चाहन्छु। हामीले अन्डरराइटिङलाई जब व्यवस्थित गर्न सक्यौँ भने क्लेम सेटलमेन्ट पनि मोर इफेक्टिभ हुन सक्छ होला। मिस सेलिङ हुने, फोर्स सेलिङ हुने इस्युजहरू कम हुँदै गयो भनेपछि बिमितले आफ्नो हक जुन अनुसार पाउनु पर्ने हो त्यो अनुसार पाउन सक्छ होला। अब यो विषयमा हामी सबै सम्बद्ध स्टेक होल्डरहरू मिलेर एक ठाउँमा बसेर जहाँ जहाँ हाम्रा इस्युहरू छन् त्यसलाई क्रमिक रूपमा फिक्स गर्दै जानुपर्नेछ। इन्टरभेन्सन हामीले समग्र बिमा उद्योगको हितलाई केन्द्रमा राखेर बिमा उद्योगको हितसँगै बिमा उद्योगले राष्ट्र निर्माणमा पुर्याउन सक्ने योगदानलाई सेन्ट्रल पोइन्टमा राखेर हामीले आवश्यक इन्टरभेन्सन गर्नुपर्नेछ। यसमा बिमा प्राधिकरणभित्रै पनि बिमा प्राधिकरणका समग्र साथीहरू, त्यसबाहेक हाम्रो बाहिरका अन्य स्टेक होल्डरको भूमिका अत्यन्त महत्त्वपूर्ण रहन्छ। एक क्षेत्रको हितले मात्रै बिमा क्षेत्रको हित हुन सक्दैन। हामीले समग्रताको हितलाई केन्द्रमा राखेर विशेष गरी बिमा प्राधिकरणबाट हामीले लिने आगामी नीतिहरू, समग्र बिमा बजारको विस्तार, विकास, यसको समुन्नति र हाम्रो ऐनले परिकल्पना गरेको बिमा क्षेत्रलाई व्यवस्थित बनाउने, नियमित बनाउने, प्रतिस्पर्धी बनाउने, पारदर्शी बनाउने मुख्य मन्त्रका साथ हामीले काम गर्ने म विश्वास दिलाउँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धेरै धेरै धन्यवाद।
बिमाकर्मी साथीहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यहाँको स्थानीय एनआइपिएस निप्सको अध्यक्षतामा सक्रियतामा नेपाल इन्सुरेन्स and Risk Management Association Nirma, जसको अध्यक्ष म छु, हामी दुईजनाको चाहिँ दुईवटा संस्थाहरूको चाहिँ पहलमा नेपाल रिइन्सुरेन्स कम्पनीको चाहिँ वित्तीय सहयोगमा र त्यहाँको स्थानीय बिमा प्राधिकरणको साथीहरूको पनि ठुलो सहयोग रह्यो हामीलाई र सबैको पहलमा हामीले एउटा कार्यक्रम गर्न सफल भयौँ। र त्यहाँबाट के प्राप्त भयो भने हामीलाई भने हामीले पहिलोपटक यस्तो खालको चाहिँ तालिम लिन पायौँ, त्यो पनि 1000 रुपियाँ मात्रै तिरेर खाना खाजाको व्यवस्था थियो। र यस्तो खालको तालिमहरू फेरि पनि तपाईँहरूले गर्नुहोस्। त्यसपछि मलाई आउँदा आउँदै विराटनगरबाट त्यहाँको निप्सकोबाट फोन आयो, अरू पनि संस्थाहरूबाट चाहिँ फोन आइरहेको छ। र यसरी बिमा क्षेत्रका साथीहरू अध्ययन गर्न, केही सिक्नको लागि एकदमै लालायित हुनुहुन्छ, इच्छुक हुनुहुन्छ। शनिबारको दिन, बिदाको दिनमा पनि उहाँहरू दिनभरि गर्मी ठाउँ, सानो ठाउँ, तैपनि उहाँहरू बिहान 10 बजीदेखि बेलुका 6:30 बजीसम्म एकदम अविचलित भएर चाहिँ उहाँहरू सिक्न चाहिँ लाग्नुभयो। भने मतलब एउटा सिक्ने चरणमै छौँ हामीहरू, सिक्नै छ, सिकेपछि त्यसलाई व्यवहारमा उतार्न बाँकी नै छ। फिल्डदेखि लिएर केन्द्रीय नेतृत्वसम्म सिक्ने कुरो कहिले पनि सकिँदैन। मलाई त के लाग्छ भने अलिअलि बिमा पढ्दाखेरिमा चाहिँ मैले बिमाको सबैभन्दा जान्ने मान्छे मै हुँ जस्तो लाग्थ्यो, ठुलो दम्ब थियो म माथि। पछि बुझ्दै जाँदा त मैले त 0.0001% पनि जानेर हिँड्छु भन्ने कुरो चाहिँ अहिले थाहा भयो मलाई। असाध्यै यो टेक्निकल विषय हो र यो निरन्तर एउटा चाहिँ सिकाइको प्रक्रियाबाट नगइकन हामीले बिमा क्षेत्रको विकास चाहिँ गर्न सक्दैनौँ। र यसै सिलसिलामा बिमा प्राधिकरणले इन्सुरेन्स इन्स्टिच्युट अफ नेपाल स्थापना गरेको पनि लामो समय भइसक्यो। त्यसको संरचनामा पनि अहिले परिवर्तन आएको छ। 1-2 वर्ष अगाडि कोर्स बनाउने, कार्यक्रम सञ्चालन गर्ने भनेर त्यहाँ विज्ञहरूको रोस्टर पनि तयार गरेको थियो, तर अहिलेसम्म त्यो काम अगाडि बढे नबढेको थाहा छैन। केही कार्यक्रमहरू त भएको छ, तर जति इफेक्टिभ रूपमा कार्यक्रम गर्नुपर्ने हो, ह्युमन रिसोर्स डेभलपमेन्ट गर्नुपर्ने हो, त्यो रूपमा भएको छैन। र एउटा कर्मचारीले सानो गल्ती गर्दा अरबौँ रुपियाँको चाहिँ जोखिम इन्सुरेन्स सेक्टरको चाहिँ थाप्लोमा आइलाग्छ। त्यसकारण चाहिँ हामी त्यो क्षेत्रमा मैले बुँदागत रूपमै भन्न सुरु गरेँ। म बिमा क्षेत्रमा अध्ययन अनुसन्धान गरेको एउटा विद्यार्थीको नाताले पनि म के भन्छु भने सबैभन्दा पहिला प्राधिकरणले दक्ष जनशक्ति उत्पादनको लागि गम्भीर रूपमा सोच्न आवश्यक छ। र अहिले भर्खरै बागमती प्रोभिन्स युनिभर्सिटी स्थापना भई त्यसले master degree in risk management and insurance भन्ने कोर्स चाहिँ डेभलप गर्दैछ। त्यसको संयोजक मै छु। हामीले बिमक सङ्घका साथीहरू लाइफ र नन लाइफ दुइटैका साथीहरूलाई पनि त्यो वर्कसपमा चाहिँ हामीले निम्ता गरेका थियौँ। अहिले हाम्रो प्राधिकरणको चाहिँ कार्यकारी निर्देशकज्यू पनि त्यो एउटा चाहिँ सिलेबस बनाउने कमिटीको सदस्य हुनुहुन्छ। आशा छ अब सम्पूर्ण बिमा समुदायको लागि यो खुसीको खबर नै हुनेछ। अब यही सेसनबाट चाहिँ कार्यक्रम सुरु गर्ने भनेर त्यहाँको चाहिँ हाम्रो भाइस चान्सलर भन्छ, अन्त त्यहाँ चाहिँ प्रेसिडेन्ट भन्छ, उहाँले घोषणा गर्नुभएको छ। र सबै हाम्रो बिमा क्षेत्रका व्यक्तित्वहरूले यसलाई चाहिँ राम्रोसँग ग्रहण गर्नुहोला भन्ने मलाई लाग्छ र त्यसबाट केही कन्ट्रिब्युसन पक्कै हुनेछ। र अर्को अब यहाँ यो समस्याहरू के छन् भनेर चाहिँ 10वटा होइन, 20वटा होइन, 50वटा पनि पोइन्ट आउट गर्न सकिन्छ। त्यसमा कुनै समस्या छैन, समस्या देखाउन समस्या छैन। र मुख्य कुरो चाहिँ कमिटमेन्टको छ। र अर्को कुरो गुड गभर्नान्स। गुड गभर्नान्सको बारेमा अहिले मैले एउटा सानो अध्ययन पनि गर्दैछु। प्राधिकरणले मलाई स्वीकृति पनि दिएको छ। सायद सिओ साहबहरूलाई म केही समयपछि तुरुन्तै केही प्रश्नावलीहरू पठाउँदैछु। र त्यो प्रश्नावली चाहिँ ओइसिडीले चाहिँ र आइएआइएसले चाहिँ बनाएको 51वटा चाहिँ तपाईँको क्राइटेरिया छ। त्यो क्राइटेरिया अनुसार हामी कति सुशासनमा छौँ भन्ने कुरा देखाउँछ। र संसारभरि जति पनि इन्सुरेन्स कम्पनीहरू कोल्याप्स भएका छन् त्यसको प्रमुख कारण भनेको चाहिँ सुशासन कायम नहुनु नै हो। हरेक सिओ साहेबहरूले मैले राम्रै गरेको छु भन्ने ठान्नुहुन्छ, सञ्चालक समितिले पनि मैले राम्रै गरेको छु भन्ने ठान्छ, तर कता कता काम कुरो चाहिँ गडबड भइरहेको अवस्था हुन्छ। त्यसकारण चाहिँ तपाईँको प्रुडेन्सियल रेगुलेसनमा हाम्रो बिमा प्राधिकरणको अब जनशक्ति त अहिले प्रशस्त मात्रामा नयाँ हायर भएको पनि छ, तर त्यहाँ अलिकति तपाईँको आइटीको प्रयोग गर्ने कुराहरू र दक्ष जनशक्तिलाई दक्ष बनाउने कुरा प्रमुख छ। तेस्रो कुरो, बिमा कम्पनीहरूले आफूसँग भएको ज्ञान, सेप र जुन एउटा एक्सपिरियन्स छ त्यो अलिकति सेयर गर्ने कुरामा चाहिँ कन्जुसाइ भइरहेको छ कि भन्ने लाग्छ मलाई। पहिला पहिला इन्सुरेन्स कम्पनीहरूले आफ्नो एजेन्टहरूलाई र आफ्नो कर्मचारीहरूलाई बन्द कोठामा राखेर चाहिँ तालिम दिने, सकेसम्म बाहिरको मान्छेसँग चाहिँ त्यो कन्टामिनेसन नहोस् भन्ने खालको थियो। अहिले बिस्तारै के हुँदैछ, अन्तर्घुलन हुँदैछ, बिस्तारै सोसियलाइजेसन हुँदैछ। अझै पनि धेरै कामहरू गर्न बाँकी छ र रिसर्चरहरूलाई, एकाडेमियाहरूलाई बिमा कम्पनीको प्र्याक्टिस के छ भनेर चाहिँ त्यो ओपनली राखिदिने र एकाडेमिया र इन्डस्ट्रीको बिचमा चाहिँ कन्भर्सेसन हुने र ज्ञानको चाहिँ तपाईँको चाहिँ एक्सचेन्ज हुने भयो भने त्यसबाट दुईटै पक्षलाई चाहिँ फाइदा हुन्छ। अहिले चाहिँ हाम्रो इन्डस्ट्री क्लोज अवस्थामै छ, अलिकति ट्रेडिसनल अवस्थामै छ। यसलाई ओपन होस् भन्ने चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु। र अब बिमालाई चाहिँ हामीले नुनको रूपमा प्रयोग गरौँ, यसलाई चिनीको रूपमा प्रयोग नगरौँ भन्छु म। बिमा गर्दाखेरि मान्छेको हैसियत अनुसार, विशेष गरेर लाइफ इन्सुरेन्सका साथीहरूलाई म के भन्न चाहन्छु भने हैसियतभन्दा बढीको बिमा गर्दा धेरै फ्रडहरू भएको छ, हत्याहरू भएको छ। यसमा चाहिँ हामीले कुन मेकानिजम बनाएर चाहिँ यसलाई कन्ट्रोल गर्न सकिन्छ। विशेष गरेर फाइनेन्सियल अन्डर राइटिङमा एकदमै हाम्रो समस्या देखिएको छ। अब ग्रे लिस्टमा पर्नको एउटा कारण त्यो पनि छ। नो your customer भने जस्तै know your beneficiaries, know your चाहिँ पोलिसी होल्डर, यस्ता कुराहरूमा पनि केही कमीहरू देखिएको छ। अब यी धेरै कुराहरू छन्। अब आज विशेष गरेर हामी सायद अध्यक्षज्यूलाई स्वागत गर्दैछौँ, उहाँको कार्यकालको शुभकामना गर्दैछौँ, सायद यो जर्नलको पनि विमोचन गर्दैछौँ होला। त्यसमा मैले धेरै नकारात्मक कुरा गर्न चाहिनँ। म के भन्दै आफ्नो छोटो वक्तव्यलाई चाहिँ अन्त्य गर्न चाहन्छु भने इन्सुरेन्स इन्डस्ट्रीले कोलाबोरेटली एकाडेमियासँग मिलेर, तालिम केन्द्रहरूसँग मिलेर, अनुसन्धान केन्द्रहरूसँग मिलेर काम गर्नको निम्ति हजुरहरूको CSR फन्डदेखि लिएर विभिन्न छ। हामीभित्र रहेका फोहोरहरू, कसिङ्गरहरूलाई एक्सप्लोर गर्ने र सफा गर्ने काममा हामी सँगसँगै जान तयार छौँ। फेरि पनि मलाई यसरी यहाँ आफ्नो मन्तव्य राख्ने मौका दिनुभएकोमा आयोजकप्रति आभार व्यक्त गर्दै मेरा भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अर्थतन्त्रलाई नजिकबाट बुझेको मान्छे, पत्रकारिताको क्षेत्रबाट निहालेको मान्छे चाहिँ बिमा क्षेत्रमा नेतृत्व गरिरहँदा पक्कै पनि यसले केही सकारात्मक असर पार्छ। बिमा क्षेत्रलाई अझ बलियो बनाउन चाहिँ उहाँको लिडरसिपले काम गर्छ भन्ने हामीलाई विश्वास छ। बिमा क्षेत्रको इतिहास नेपालमा 7 दशकभन्दा लामो भए पनि अझै पनि हाम्रो बिमा क्षेत्र धेरै नागरिकमा चाहिँ बिमाको पहुँच पुर्याउन बाँकी छ। इतिहास चाहिँ लामो हुने तर नागरिकलाई बिमासम्म जोडाउनका लागि अहिले पनि बिमाबारे बुझाउन, दूरदराजमा बुझाउन बाँकी छ भन्ने लाग्छ। यस्तो अवस्थामा नियामक निकायको नेतृत्वमा शरद सर जतिको मान्छे पुग्दाखेरि अझ बिमा क्षेत्र चाहिँ दगुर्छ भन्ने हाम्रो अपेक्षा छ। र उहाँलाई एउटा यो खुसियालीमा र अझ अरू सामान्य मान्छेभन्दा चाहिँ पत्रकार त्यहाँ पुग्दाखेरि केही हुन्छ है भन्ने देखाउनु पनि छ, एउटा चुनौती पनि छ। अर्को कुरा युथ हुनुहुन्छ उहाँ, एउटा युवा त्यहाँ नेतृत्वमा पुग्दाखेरि के फरक हुन्छ भन्ने देखाउनु पनि पर्नेछ। त्यसकारण यो हामीलाई एउटा गौरव, कहिले बधाई दिउँ कहिले बधाई दिउँ, हामीले सुटुक्क गएर उहाँको कार्यकक्षमा गएर बधाई दिएको भए पनि हुन्थ्यो होला, शुभकामना दिएको भए पनि हुन्थ्यो होला। तर हामीले चाहिँ एउटा सानो एउटा कार्यक्रम गरौँ र बिमा क्षेत्रका थोरै मान्छेहरूलाई बोलाउँ र हाम्रा कम्तीमा कार्य समितिका साथीहरूलाई राखेर चाहिँ उहाँलाई बधाई दिन पाइयो भने र उहाँका कुराहरू सुन्न पाइयो र बिमा क्षेत्रको वर्तमान कार्य अवस्था के छ भन्ने बारे पनि यहाँ छलफल गर्न पाइयो भने बाहिर पनि एउटा राम्रो सन्देश जाने भयो भन्ने किसिमले चाहिँ यो कार्यक्रम आज हामीले आयोजना गरेको हो। इकोनोमिक मिडिया यति भन्दै गर्दा मैले इमानको बारेमा पनि भन्नुपर्छ। इकोनोमिक मिडिया एसोसिएसन नेपाल चाहिँ मिडियाको आर्थिक अर्थप्रधान मिडियाहरूको चाहिँ छाता संस्था हो। हामीले पत्रकारका थुप्रै सङ्घ सङ्गठनहरू छन्, अन्य पत्रकारहरूका सङ्घ सङ्गठनहरूभन्दा हामी यसै पनि फरक छौँ। हाम्रोमा सदस्य भनेको चाहिँ संस्था सदस्य हुने हो, मिडिया चाहिँ यसको मेम्बर हुने हो, व्यक्ति होइन। र हामीले चाहिँ हामी पत्रकार र सञ्चार माध्यमका हक हितका कुरा मात्रै गर्दैनौँ, हामी अर्थतन्त्रका विभिन्न पक्षमा बहस छलफल गर्छौँ, अर्थतन्त्रलाई कसरी मजबुत गराउन सक्छौँ भनेर हामीले सरकारी र निजी क्षेत्र दुवैलाई चाहिँ एउटा पुलको भूमिका निर्वाह गर्छौँ। हामीले यसअगाडि पनि क्रस बोर्डर डिजिटल ट्रान्जेक्सन सम्बन्धी भारतमा स्थलगत रूपमा भारतै पुगेर अध्ययन गरेका थियौँ। त्यही अध्ययनका आधारमा राष्ट्र ब्याङ्कले चाहिँ पहल कदमी लिएर तत्कालीन प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको क्रममा चाहिँ नेपाल भारतबीच सम्झौता भएको थियो र भुटानसँग पनि त्यो सम्झौता हुने चरणमा छ, अन्य देशहरूसँग पनि होला। हामीले चाहिँ पत्रकारको हकहितका लागि काम गर्ने त धेरै संस्थाहरू छन्, हामीले कम्तीमा अर्थतन्त्रका समग्र क्षेत्रहरूका बारेमा चाहिँ गर्नुपर्छ, काम गर्नुपर्छ, बुझाउनुपर्छ, पत्रकारहरूलाई पनि क्यापेबल बनाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ काम गरिरहेको छौँ। र म फेरि पनि आदरणीय अध्यक्षज्यूलाई म बधाई दिन चाहन्छु। यहाँ उपस्थित सम्पूर्ण।